अङ्कललाई फेरि हेलमेट चाहिँदैन गाउँ। यता साइडमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ सागसुकुटी घर भन्ने चाहिँ एउटा होटल छ है। साह्रै नै भएन क्या, कता झ्यालतिर हाने जस्तो गरिदिने, कहिले ढुङ्गा हाने जस्तो गरिदिने होइन। यहाँ चाहिँ पिल्लरको साटो चाहिँ यहाँ चाहिँ यस्तोहरू बोराहरू राख्दो रहेछ क्या। यो ठुल्ठुलो गाडीहरूको चाहिँ घानी नै हो क्या। हेलो साथीहरू है, welcome to my vlog. र चाहिँ अब चाहिँ हामी चाहिँ फेरि यता कलौनीबाट चाहिँ अब हामी आज चाहिँ फुलबारी जाँदैछौँ। फुलबारीमा चाहिँ बालबाटिका जू भन्ने एउटा जू रहेछ भनौँ न, चिडियाखाना रहेछ। त्यहाँ चाहिँ हामी घुम्न गइरहेको छौँ। र चाहिँ हामी चाहिँ यहाँ चाहिँ म एउटा बाइकमा छु भने उता अगाडि चाहिँ मेरो भाइ बुहारी छ है, उनीहरूलाई थाहा रहेछ अनि उनीहरूले लानु खोजिरहेको मलाई। र हामी चाहिँ अब यहाँ दिउँसोको लगभग होइन 12-1 बजिसकेको छ। यहाँ चाहिँ कति 10-15 किलोमिटरको डिस्टेन्समा छ। यहाँ चाहिँ सानो बुनु राइसा पनि आइसकेको छ हामीसँग र यिनीहरू चाहिँ यता छ है। र अब हामी चाहिँ आजको यात्रा चाहिँ एकदम रफ्तारमा जान्छौँ। यस्तो छ कुरो। र घाम चाहिँ एकदम लागेको छ एकदम। अहिले मैले बाइक कुदाउँदा पनि हावा पुरै तातो आइरहेको छ क्या, लास्टै तातो हावा आइरहेको छ। अनि यहाँ चाहिँ के हो फेरि एकातिरको साइडबाट अर्कोतिर जानु लाग्यो क्या भनेको होइन रहेछ है। केटाहरूले त्यति साह्रो गर्दैनन्, जता लाइट बाल्छन् त्यति जान्छन् धेरै जस्तो, कोही कोही मात्र हो। यस्तो टन्टलापुर घाम लागेको छ नि, आमामामा पोलेर हैरान छ भने। अब फ्यान नचलाइ त बस्नै नसकिँदो रहेछ, चाहे दिउँसो होस् चाहे राति होस्, एनी टाइम। यहाँ चाहिँ फेरि पानी निकाल्नुलाई हो क्या सायद, ड्रिल मेसिन यहाँनिर यता छ, ड्रिल मेसिन, यो क्रेनहरू लाएर गइरहेछ। फेरि यहाँ चाहिँ यो ठुल्ठुलो गाडीहरूको चाहिँ घानी नै हो क्या। यहाँ चाहिँ अब पक्कै पनि यो इन्डस्ट्रियल एरियाहरू पनि छ होला, यहाँ धेरै छ होला सायद, त्यो भएर पनि सामानहरू चाहिँ अब ओसार पोसार गर्नुपर्ने भयो होला। यहाँ चाहिँ फेरि माइक्रोहरू यस्तो टाइपको विङ्गर टाइपको हुँदो रहेछ क्या माइक्रोहरू पनि। अनि यस्तो छ यहाँ टुकटुकहरू छ होइन। अनि यता जगदम्बा सुपर साइन छ है। अब यहाँ फेरि एउटा पुल आउँछ। अनि तपाईँहरूलाई म एउटा कहानी सुनाउँछु है। यता साइडमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ सागसुकुटी घर भन्ने चाहिँ एउटा होटल छ है। यो होटलमा चाहिँ म स्ट्रङली तपाईँहरूलाई चाहिँ यो के अरे यसमा आउँदाखेरि चाहिँ रूपन्देहीको यो के भन्ने ठाउँ चाहिँ, ठाउँको नाम मलाई थाहा भएन। यहाँ अगाडि चाहिँ गैरी पेट्रोल पम्प छ, त्योभन्दा अलि अगाडि चाहिँ पुल छ, पुलको साइडमा चाहिँ सागसुकुटी भन्ने एउटा ऊ छ होटल छ। त्यहाँ चाहिँ म स्ट्रङली नबस्नु भनेर चाहिँ रिकमेन्ड गर्छु है। किन भन्दाखेरि त्यहाँ चाहिँ हल्का हामी पनि एक दिन बसेको थियौँ, अब भुतिया रहेछ क्या एकदम पुरै, राति चाहिँ तर्साएर तपाईँहरूलाई सातो खाइदिन्छ, त्यस्तो छ कुरा होइन। त्यही भएर तपाईँ त्यहाँ चाहिँ स्ट्रङली रिकमेन्ड म गर्छु कि बस्दै नबस्नु भन्छु। किन भन्दा हामीलाई चाहिँ राति लास्ट तर्साएर चाहिँ हामी राति त्यो होटलै छोडेर भाग्नुपर्ने अवस्था आएको थियो क्या। त्यही भएर तपाईँहरूले कतै जाँदै हुनुहुन्छ, होटलहरू केहीमा जाँदै हुनुहुन्छ भने एकदम होसियार भएर जानु होइन। सकभर अलिकति पैसा तिरेर अलिकति राम्रो खालेमा जानु भन्छु है। तर थाहा चाहिँ हुँदैन होइन, अब कुनमा चाहिँ त्यस्तो छ छैन थाहा हुँदैन, तर अलिकति त्यो कुराहरूको नि तपाईँहरूले चाहिँ केयर चाहिँ गर्नुपर्छ है भनेर मात्र तपाईँहरूलाई मैले थोरै जानकारी दिन चाहेको हो होइन। अरू त त्यस्तो केही पनि होइन। अब राति चाहिँ अब के भनौँ, त्यस्तै त्यस्तै भएको थियो होइन, धेरै कुरा नगरौँ। म चाहिँ त्यो सागसुकुटी भन्ने रेस्टुरेन्टमा चाहिँ अथवा होटलमा चाहिँ लजमा चाहिँ गएर चाहिँ नबस्नु भनेर रिकमेन्ड गर्छु है। अब म हाम्रो आफ्नो पर्सनल एक्सपिरियन्स अनुसार होइन, हामी दुईजना दाजुभाइ थियौँ, दुईजना दाजुभाइलाई एकदमै अलिकति साह्रै नै भएन क्या, कता झ्यालतिर हाने जस्तो गरिदिने, कहिले ढुङ्गा हाने जस्तो गरिदिने होइन, टोइलेटको ढोका आफै ओपन हुँदैन, त्यस्तै त्यस्तै भयो क्या। त्यही भएर पनि किन भन्दाखेरि यो कुराहरू थाहा हुनुपर्छ क्या। मान्छेले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो फाइदाको लागि होटलमा के कस्तो छ भने, अझ त्यहाँनिर कस्तो पनि छ भन्दाखेरि त्यो भूतबाट चाहिँ जोगाउनलाई, घर जोगाउनलाई चाहिँ त्यो दुइटा अगाडि सोमीको बोटहरू पनि राखेको छ क्या। रुम फेरि तल छ, खोलाको छेउमा छ होइन। यसो सोच्दैखेरि, यसो होटल हेर्दैखेरि चाहिँ हल्का अनकम्फर्टेबल अथवा अलिकति कस्तो हुन्छ नि त, भित्रैबाट चाहिँ मन अलिकति कस्तो कस्तो आउने खाले छ क्या। अनि त्यसरी चाहिँ होटलहरू चाहिँ चलाउनु हुँदैन है। अहिले चाहिँ हामी यहाँ मुर्गिया भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ। यहाँ रामबस्ती मुर्गिया लगभग यहाँ मुर्गिया नै भन्छ होला अल टोटलमा चाहिँ। अनि यहाँ सानो सानो अब टोलहरू बस्तीहरू चाहिँ छुट्टिँदै जान्छ, त्यस्तो छ कुरा। अब हामी चाहिँ फुलबारी भनेको चाहिँ बुटवल पुगेर, बुटवलको मेन बस साइड पुगेर त्यहाँबाट नि अझै भनौँ न राइट लागेर अलिक अझै परतिरै जानुपर्ने हुन्छ, टाढै छ यहाँबाट। अघि हामीले कलौनीबाट 15 किलोमिटरको डिस्टेन्स देखेको थियौँ। यो मुर्गिया भन्ने ठाउँमा चाहिँ अलिकति ठुलै बजार छ होइन, ब्याङ्कहरू पनि अलिक धेरै छ उता कलौनीको तुलनामा हेरेर। यस्तो छ है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। तर लास्टै गर्मी क्या, तराई भने तराई नै हुने रहेछ। बाटो छोडिदियो भनेको बाटो छोड्ने वातावरणै छैन, यस्तो छ। जाडो छ भनेर भन्न मिल्दैन, यहाँ गर्मी छ एकदम। र यता दाहिने साइडमा, दाहिने साइड भनेको छ, देब्रे साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ एउटा मन्दिर छ, नवदुर्गा मन्दिर छ। यहाँनिर चाहिँ धेरै धेरै भगवान्हरूको छ। हाम्रो भाइ बहिनीको बिहे पनि यहीँनिर भएको है, यहीँनिर भएको, यहीँ मन्दिरमा आएर गरेको हो। त्यही छ। अनि आज चाहिँ हिजो बिहे थियो भनौँ न, र आज चाहिँ हामी अब यता जूतिर घुम्न जाउँ भनेर चाहिँ हामी हिँडेको हौँ। त्यस्तो छ। अनि यसो हावा खाइदिउँ भनेर, तर हावा ताता छ, हावा खाने वातावरणै छैन भन्दा नि हो। हल्का म चाहिँ अलिक ब्याकै बस्छु, किन भन्दाखेरि मलाई चाहिँ अब ठ्याक्कै कता कताबाट उ गरेर जान्छ भने चाहिँ मलाई थाहा छैन। 15 किलोमिटरको डिस्टेन्स छ। अस्ति आउँदा पनि हामी यता आउँदाखेरि पनि त्यो सर्टकटबाट थाहा नभएर कता गल्ली गल्लीबाट छिरेर भित्रभित्रबाट छिरेर चाहिँ जानु परेको थियो क्या। त्यस्तो अवस्था थियो। तर जेसुकै भए पनि आनन्दै छ है, त्यस्तो ठाउँ चाहिँ छैन। गर्मी चाहिँ गर्मीले मात्र हो क्या। पग्लिने सामान त तपाईँले फ्रिजबाट निकालेर 5 मिनट पनि राख्नु पर्दैन होला, एकैछिनमा पग्लिन्छ क्या, त्यस्तो छ। अस्ति आउँदाखेरि चाहिँ हामी बेलुका बेलुका साँझमा आइपुगेको थियौँ, त्यही भएर यताको भिडियोहरू पनि खासै खिच्न पाइएन। आज चाहिँ निस्केको बेलामा आज बुटवल बजार साइड यता साइड चाहिँ राम्रैसँगले घुमिदिउँ हेरिदिउँ भनेरै हामी हिँडिरहेको छौँ। सोरौली भन्ने ठाउँमा चाहिँ आइसकेको छ है। यहाँ चाहिँ पिल्लरको साटो चाहिँ यहाँ चाहिँ यस्तोहरू बोराहरू राख्दो रहेछ क्या। यो यसको कामै पिल्लरको साटो बोरा गर्ने हो जस्तो छ, नत्र भने किन यस्तो यहाँ साइनहरू पनि छ क्या, हल्का हल्का त्यो एरो टाइपको साइन पनि छ क्या। यस्तो यो पल्लामा सिमेन्ट भरेर कि माट होइन, के अरे यो बोरामा चाहिँ माटो भरेर चाहिँ त्यसरी राखेको छ। अब बजेट कम भएर त होला नि पक्कै पनि, न बजेट हुँदा हुँदै पनि कसैले अब होइन पैसा खाइदिएर बोरामा हालेर माटो भरेर राखिदिए नि हुनसक्छ है, त्यो चाहिँ ठेगान छैन, जे पनि हुनसक्छ। यो कार पनि पुरानो भइसकेछ, ठ्याट्टा गरिरहेको छ भने ट्र्याक्टर जस्तो, सानो त्यस्तो ठुलो त होइन, सानो सानै साउन्ड छ, तर ख्याट्टा गरिरहेको छ क्या, यस्तो छ। ओभरटेक गर्नलाई चाहिँ यस्तो मन्ट माया पारी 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 हेरिरहेको छ दाजुहरूले। तर यहाँ चाहिँ गाडीहरू चाहिँ हुन्छ नि त बिस्तारै कुदाउँछ भने छैन होइन, अगाडिबाट गाडी आएर उगाल्ला भने छैन, जहाँ पायो ती ओभरटेक हानिदिन्छ क्या। जस्तै कि अगाडिको गाडी 60को स्पिडमा छ भने ऊ पनि 60को स्पिडमै जित्नु खोज्छ, 70 स्पिड, त्यस जति स्पिड त्यति स्पिडमा अगाडि कट्नु खोज्छ क्या। अनि यता चाहिँ गर्मी भएको हुनाले चाहिँ गाडीको टायरहरू पनि एकदम हुन्छ नि तातोले फुट्या फुट्या गर्दो रहेछ। हिजो अस्ति दुईचोटि भनौँ न त्यहाँ कलौनीमा चाहिँ दुईचोटिसम्म त्यहाँ गाडीको टायर फुटिसकेको थियो क्या। हामी त्यहीँ हुँदा हुँदै त्यहीँ बस्दा बस्दै ग्यास पड्केको हिसाबले चाहिँ पड्किने, तर सबै के अरे टायर पड्केको हुँदो रहेछ क्या। तातो पनि यस्तो तातो छ नि, तपाईँले यो भुइँमा खाली खुट्टा टेकेर हिँड्नै सक्नुहुन्न, त्यस्तो छ क्या। र हामी चाहिँ यहाँ रानी बगिया आइपुगिसकेको छौँ होइन। अब यहाँ कहाँबाट चाहिँ दायाँ लाग्ने बायाँ लाग्ने भनेर चाहिँ मलाई थाहा छैन होइन। अब यिनीहरूले अब लिएर हिँडिरहेको छ मलाई। अहिले चाहिँ म अगाडि अगाडि थिएँ, यिनीहरू चाहिँ अहिले चाहिँ यिनीहरू पछाडि पछाडि छ, अगाडि अगाडि छ, म पछाडि पछाडि छु। यहाँ फेरि साइकल जोसमा चाहिँ अङ्कललाई फेरि हेलमेट चाहिँदैन, गाउँ हो नि त भने जस्तो कुरा गर्छन् है। त्यो मान्छेले थाहा पाउने भनेको मान्छेलाई परेपछि लडेपछि मात्रै थाहा पाउने रहेछ क्या, नत्र भने अगाडि नै चाहिँ के छ र आफ्नै एरिया त हो नि होइन, बाल भएन भनेर कुदाउँछ क्या। त्यो चाहिँ एकदम नराम्रो कुरा है मान्छेहरूको। यस्तो छ है बाटो चाहिँ, कुदाएपछि त फेरि कुद्छ हाम्रो गाडी पनि। आमामा कत्रो ठुलो ट्रक आयो भनेको सानै रहेछ, ट्याङ्कर रहेछ। खत्रै कुद्छ नि फेरि हाम्रो गाडी पनि होइन। यहाँ चाहिँ फेरि गाडीहरू रोकिरहेको रहेछ। यस्तो छ, धीरे धीरे हतार गर्नु भएन। धुलो सुलो उडेको छ हल्का, यता चाहिँ अलिक धुलो सुलो उडिरहेको रहेछ है, अलिअलि धुलो खानुपर्ने अवस्था। अझै बुटवल अझै 10 किलोमिटर रहेछ यहाँबाट। 10 किलोमिटर कति किलोमिटर हिँड्ने त नि? हामीले त त्यहाँदेखि 15 किलोमिटर देखाएको थियो। अब कहाँबाट भित्र छिरेर निस्किने भने थाहा भएन कि, त सर्टकटबाट बाटो गयो भने चाहिँ छोटो होला। ल यत्रो बाटो के बाइक छिर्यो जस्तो लागेको छ, आरामले छिरिहाल्छ नि। बमहा खोला अरे है यता चाहिँ। यहाँ चाहिँ खै पुलहरू बिग्रिएर भत्केर यो भने आधी आधी साइड मात्र गाडी हिँडिरहेको छ वान वेबाट, खोलाबारीले बिगाऱ्यो होला सायद। यस्तो छ बुटवल उप। अब यहाँबाट चाहिँ बुटवल नगर महानगरपालिका चाहिँ उपमहानगरपालिका चाहिँ यहाँबाट चाहिँ सुरु हुँदो रहेछ है।